Good morning everyone. हामीहरू अहिले थानकोटमा छु होइन यो?
यो कुन ठाउँ हो?
थानकोटमा नास्ता गर्ला। बाटो चाहिँ अलिक प्रब्लम भयो हामीहरू। धुन्चे त्यही बाटो धङ्गे जाने बाटोबाट फर्किनु पर्ने भयो, त्यसले गर्दा समस्या भयो। अनि हामीहरू अब गल्छी गएर गल्छीबाट त्रिशुली हुँदै अनि हामीहरू धुन्चे जाँदैछ। अनि हाम्रो अङ्कल, एकजना अङ्कलले पनि अलिअलि हेल्प गर्नुभयो, नास्ता मिठो खुवाउनु भयो, चिया पनि मिठो खुवाउनु भयो। हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कलले पनि 50,000 50 रुपियाँ दिनुभयो, भाइले राखेको छ। भाइ चाहिँ यो है मेरो, यो फ्यान्सी भाइ। यो चाहिँ काठमाडौँ बस्थ्यो कि म काठमाडौँ सिधै काठमाडौँ आएँ होइन, नत्र भने म उतै गल्छीतिर बस्थेँ होला। काठमाडौँ बस्थेँ, अनि बेला भेट्नुपर्ने, काठमाडौँ आएर अनि अब धुन्चे यहाँबाट 130 किलोमिटर छ।
हेलो।
लगभग लगभग अङ्कलले अब 6 घन्टा लाग्छ भन्दैछ यहाँबाट, 6 घन्टा लागिहाल्छ। बिस्तारै जाने हो, इन्जोय गर्दै। ल अङ्कल लाग्यो, ल बाई, ल ल ल।
हजुर।
अब हामीहरू यहाँबाट धुन्चे, धुन्चेबाट त्रिशुली, त्रिशुलीबाट सिधै माथि हुँदै। ल।
ल हेर्नुहोस् कस्तो छ त हाम्रो यो धुन्चेको बाटो यस्तो। हजुर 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 हजुर। ल ल हेर्नुहोस् कस्तो दामी बाटो छ त है। आहा, यस्तो ठाउँमा पनि मान्छेहरू बसेका छन्।
अगाडि फोन।
ल हेर्नुहोस् पहिला यो कुहिरो।
फोन भन्नु।
हजुर।
हामीहरू ठ्याक बादलको बराबरमा पुगिसक्यो क्या।
ए बादल छ नि, अघि देखिरहेको थियो नि त बादल।
झर उधर झर झर झर।
ल ल ल ल हेर। बाटो चाहिँ मालै हो है। ल हेर्नुहोस् उहाँ दाइ हुनुहुन्छ हाम्रो राइडर दाइ। ल अब धक्काको आवश्यकता पर्यो भन्ने हुनुहुन्छ, के हार्ने? रोक्नु रोक्नु। ल हेर्नुहोस्। अँ यार, त्यहाँबाट हाल्नु नि माथि। त्यहाँ गर्नु। 1 minute, 1 minute, stop, stop. Yeah, yeah, yeah. ल हेर्नुहोस् यहाँ बादल पारीको गाउँमा हामी पुगेका छौँ। कति राम्रो बाटो छ त, देख्नुभयो त? ल हेर्नुहोस्, आहा, यो हेर्नु त कुहिरो, यो मौसम।
हामी मलाई लाग्यो त्यो
लिएर आउँ है, दुई चारवटा
होइन ल गाईले नास्ता गरेर हामी चाहिँ अब नाम्चे बजार देखाउँछु है तपाईँहरूलाई। खै त यार,
किन लाइट निभ्यो भन्छु म त यार।
ब्याट्री पनि हाल्नु।
जाँदैन यसरी, रेकर्ड भइरहेको बेला।
हो? लमताङ इन्सट्रक्सनको अफिस।
हामी नाम्चे बजार पुगिसकेको छ। नाम्चे बजारबाट अब धुन्चेमा बाइक राख्ने हो। त्यसपछि चाहिँ अगाडि त्यहाँबाट ट्रेकिङ सुरु हुन्छ हाम्रो। अनि भाइले नास्ता गर्दैछ। यो खाएर बचपनको याद आयो यार। बचपनमा खुब खाइन्थ्यो कि, हाम्रो गाउँतिर खुब पाइन्थ्यो यो, होइन? खाने खाना बाबु ल आएको खान्न भन्छ यार। अनि भाइ कस्तो रहेछ टुर भन्छ? यसको पहिलो राइड हो यति लामो बाइकमा, यो पनि हिल एरियामा। डराएर थुथुर कहाँ मेरो तर तातो पुत्लो गएको छ। मेरो बुटै गयो यार, हेर्नु है मेरो बुट गयो मेरो। बाटो कम्पेरिजन गर्ने मुस्ताङसँग भने यहाँको बाटो के ठाउँमा बहुत डेन्जर छ।
जोजल्दो बाबु।
एक गियरमा बाइक कुद्छ, अब हाम्रो बाइक अहिले 150 हो, त्यसले गर्दा गाह्रो हुन्छ। अब हाम्रो नेक्स्ट स्टप धुन्चे होइन, धुन्चेबाट ट्र्याकिङ म त्यसैको इन्तजार गर्दैछु। ट्र्याकिङ कतिखेर सुरु होला? बाइक त म थाकिसकेँ चलाउनु चलाउनु यार, भने बाइक चलाउनु चलाउनु थाकिसकेँ, कतिखेर ट्र्याकिङ सुरु होला भनेर म वेट गरिरहेको छु। आउँदै आउँदैन धुन्चे, 4 घन्टा 4.5 घन्टा कति भयो। हामीहरू बाटो कहिले पनि ओह्रालो भएन, माथिको माथि गएको गई गएको गई 4.5 घन्टा भयो कि होइन। अब चाहिँ अलिकति ओह्रालो आउँछ कि। ओहो, आजै पानी पर्नुपर्ने कि फेरि। हट, मैले थाहा छ यो चाहिँ यो गोसाईकुण्डको छ नि बाइक राइडिङ गरेर ट्रेकिङ गर्ने भनेर त्यो 2.5 महिनादेखि मेरो प्लान थाहा छ। कसम भने 2.5 महिनादेखिको प्लान हो मेरो। मेरो 3वटा प्लान थियो, यता अप्पर मुस्ताङ होइन, या फेरि गोसाईकुण्ड, या फेरि रारा। रारा उसरी सुर्खेत भएर जानु पनि सुर्खेत 10 चोटि गइराखेँ, के जानु भनेर नगएको म। तपाईँ बेटीलो पो देखाएको थियो।
ल हेर्नुहोस् हाम्रो दाइको ट्र्याकिङको। ल आउँदै हुनुहुन्छ गोसाईकुण्डको यात्रा गर्दै दाजु सर। अब यस्तै हो होइन, हाम्रो सर आउँदै हुनुहुन्छ।
उकालो ओह्रालो र गाह्रो हो कि।
बुढाबुढी त फर्केनन् रे, मुजी उतै सुकेन।
उनीहरू वहीँ हनीमुन मनाउनु लाग्यो, भर्खर भर्खर बिहा गरेको होला, हो कि नै? त्यही जस्तो लाग्छ मलाई त यार। अलि जो पुरा टाटा राख है भाइ, जोर जोरले हिँड्नुपर्छ, जोर जोरले हिँड्नुपर्छ क्या।
हजुर जुत्ताको माया लागेर
जुत्ताको माया लाग्यो।
तिम्रो चेपी दियो त हुन्थ्यो यार, धन्यवाद मान्छे।
बाटो यस्तो छ हेर्नुहोस्।
बाटो त दम फुल्यो कि नै? दम बढे जस्तो भयो कि नै?
कहाँ भन्छ तपाईँ भयो क्या?
मलाई अहिले भए जस्तो भयो यार, अलिअलि। त्यो मुटुको जो मुटुको धड्कन हुन्छ नि, त्यो त मेन्टेन हुनु लाग्छ, मेन्टेन। एकछिनपछि थाहा हुन्छ असली उकालो आयो भने कि। यो जनावर खुट्टा हो क्या हो यार, यो के को हो? खै यार,
बिक्री गर्नेहरूको
कहाँ दोकान छ भन्थ्यो त्यो इमेलले यार, साउन्ड के गाह्रो, लास्टै गाह्रो भने यार। सिट, फर्स्ट टाइम हो मैले यस्तो पहाडमा ट्रेकिङ गरेको अस्तोमा। कता हो बाटो? यता हो क्या? होइन? खारै उकालो छ त यार, यो बाटो त होला, साह्रै उकालो छ त। बोल्न सकिरहेको छैन, यस्तो दम बगिरहेको छ बोल्न नसकेर। भाइ कस्तो लागिरहेछ त? सकिन्छ त?
आँट गरेर त गऱ्यो अब।
600 कति धनगढीदेखि है 66 किलोमिटर काठमाडौँ होइन? त्यहाँबाट
130 थियो।
130 त भन्ने मात्रै बाबु हो कि नै? उही तपाईँको बेनी मुसा जाँदाखेरि बेनीदेखि मुक्तिनाथ 90 किलोमिटर देखाउँछ होइन? जाँदा पुग्दाखेरि साँझ पर्छ यार, बिहान निस्क्यो भने त्योभन्दा ठ्याक्कै डबल बाटो, यो ठ्याक्कै डबल छ, डेन्जर हो नि। मैले सोचेको पनि थिएन यस्तो बाटो होला भनेर। त्यसको
यो हो नि त बाटो ट्रेकिङ गर्ने।
माथि पानी परेर मेरो बाइकको अगाडिको ब्रेकै लाग्नु छोड्यो, अब त्यसलाई बनाउनु पर्ने हो।
त्यहाँ चौचौ खाएर चाहिँ आउनुपर्छ है।
आउनु पर्थ्यो यार, बाई मिस्टेक भयो भने नखाएर पनि दिएर चाहिँ आउनु पर्थ्यो कि भाइ।
गर्मी
यस्तोमा थाहा छ कि नै हाम्रो स्वेटिङ भएको थाहा हुँदैन होइन, पसिना आएको थाहा हुँदैन कि, भित्रबाट स्वेटिङ भइरहेको हुन्छ है। र पानी चाहिँ कन्टिन्यू खानुपर्छ।
यस्तोमा
तपाईँहरूलाई म भिडियो देखाउँछु है, अलि माथि गएर हेर्नुहोस् है, बाटो
3 दिनमा त 3-4 किलो घट्छ दाइ।
घट्छ घट्छ। एक त फेरि तराईमा बसेको है, साह्रै गाह्रो हुन्छ।
एकदम दुब्लो मात्र मान्छे
मलाई म्याच म्याच नभन्दा
तर म काठमाडौँ आएर 64 किलो भएको त यार।
हेर्नुहोस् है, हामी कहाँबाट आएको, 5 बजे ऊ त्यहाँ घर छ नि, ऊ त्यहाँबाट डाइरेक्ट स्ट्रेट चढाइ छ पुरै सिधा, त्यहाँबाट यस्तो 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 अब अझ अझ माथि।
ल
हेर्नुहोस् है, मेरो ब्याट्री लो हुन लाग्यो, प्रब्लम त्यो भयो त। पानी पनि परिरहेछ
कति लाइट चाहिन्छ दाइ बदलेको ए हुन्छ मेरोमा हुन्छ।
छ त, ऊ छ त हाम्रो पावर ब्याङ्क।
मोबाइल चार्ज चाहिँ गर्नुपर्छ यार हो, पावर ब्याङ्क पनि के
सकिने भिडियो त बनाउनु पऱ्यो नि बाबु, यही भिडियो बनाउनु त आएको म यहाँ, मान्छेले देखाउनु परेन मैले बाटो कस्तो छ भनेर। कालो गण्डकी हेर्नुहोस्, अघि हामी सँगसँगै बोकेको थिएन त्यो, अहिले कति माथि छ। उही आवाज मात्रै आउँछ यार,